खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
ल हेर हेर, लाज नभएकाहरू बाहिर घाम लाग्न लागिसक्यो, उज्यालो भइसक्यो। यहाँ कोही कोही भने मालिक नि जस्तो अहिलेसम्म सुतिरहन्, कोही नोकर बसेन यहाँ।
तिमीले मलाई त्यो माइला बाबुसँग झुटो बोल्न नलाइदिए भए हुन्थ्यो।
बुवा, मैले एकदमै धेरै सोच विचार गरेर नै निर्णय लिएकी हुँ।
त्यस्तो सपना देख्नु त राम्रो कुरा हो नि। तपाईँको जीवनमा म आएकी छु, अब सबै कुरा राम्रो हुँदै जान्छ।
म तपाईँलाई एकछिन पनि भुइँमा पाइला टेक्न दिन्न।
कसरी
जहाँ जाँदा पनि म जहाँ जाँदा पनि तपाईँलाई यसै गरी बोकेर मात्र लान्छु, तपाईँलाई म भुइँमा खुट्टा टेक्नै दिन्न।
हेर न अस्मिता, बिन्सा नानी माइला दाई भनेपछि मरिहत्तै गर्थिन्। माइला दाईसँग बिहा भएको नानीका त भुइँमा खुट्टा छैनन्। खुसी भएर मलाई त ओछ्यानमै च्यालोइदिएर बोकेर डुलाइन भनेको।
त्यो अस्मितालाई त म खानै बनाउँदिनँ। त्यो अस्मितालाई त खाना खान नदिई नदिई यो घरबाट जसरी भए पनि निकाल्छु।
अस्मिता यो घरमा त्यसै आएकी होइनन्, माया बहिनीले लिएर आएकी हुन्। माया बहिनीले पनि पक्कै पछि राम्रो हुन्छ भनेरै लिएर आएको हुनुपर्छ। आखिर माया बहिनी खुसी छिन् भने तिमी किन रिसाउने भन त?
माइला त धोकेबाज रहेछ, नत्र भनेदेखि बिहे गरेर घरमा श्रीमती हुँदा हुँदै पनि मेरो बिहे भएको छैन भनेर किन मसँग झुटो बोल्यो?
यसलाई मैले बोलाएको थिएँ र?
झगडा गरेर नहुन्न के घरमा?
भाउजू, तपाईँ जेसुकै भन्नुहोस्, तर म यसलाई खाना खान दिँदै दिन्न, खाना त के सुँघ्न पनि दिन्न।
तर बिनिसा र म त एकदमै मिल्ने साथी हो नि, दुःख सुखमा साथ दिएको। केही चिज खानेकुरा ल्यायो भने पनि दुईजना बाँडेर खाएर सँगै खेलेर हुर्केका एकदम मिल्ने साथी हौँ। आज उसले म माथि यस्तो व्यवहार गर्दा मेरो मन साह्रै दुखेको छ।
अरूभन्दा पनि सम्झनाले बिहे गरिन् रे भन्दा मलाई विश्वासै लागेको थिएन। हुन त उनको आफ्नै बुवाले भनेपछि विश्वास त गर्नै पर्यो, तर वास्तवमा सम्झना अवसरवादी रहेछिन्।
नरौ न अस्मिता, किन रुन्छु के म छु त। नरौ।
सुन्नु न बुढा।
भन न।
हामीले बिहे त गर्यौँ। हरेक चेलीहरू बिहे गरेपछि आफ्नो जन्म घर छोडेर कर्म घर जानुपर्छ। तर म त बिहे गरेर पनि यही माइतीमै बसेकी छु। हिजोसम्म पो यो मेरो घर थियो, तर अब त मैले बिहे गरिसकेँ, यो त मेरो माइती घर हो।
तपाईँ पनि हिजोसम्म मेरो भाउजूको दाइ हुनुहुन्थ्यो, तर अबदेखि त ज्वाइँ हुनुभएको छ। हरेक चेलीबेटीहरू चाडपर्वमा माइती घर रमाई रमाई आउँछन्। कहिलेकाहीँ म माइती आउँदा छुट्टै खालको रमाइलो हुन्छ। तपाईँ पनि ससुराली आउँदा धेरै इज्जत पाउनुहुन्छ। त्यसैले मलाई त्यो घरमा बस्नै मन छैन। हामी बरु अन्त कतै बसौँ न।
बिनिसा, तिमीले भनेको कुरा पनि एक प्रकारले ठिक हो। तिमी यहीँ माइतीमा बसेको, म यहीँ ससुराली बसेको राम्रो होइन। बाहिर बस्यौँ भने हाम्रो धेरै इज्जत हुन्छ, कहिलेकाहीँ आउँदा चाख पनि हुन्छ। तर तिम्रो दाइले त म यहाँ भएको भएर ढुक्क भएर सहरमा जागिर खान जानुभएको छ। एक्कासी हामी यहाँबाट निस्केर जाँदा धोका दिएको जस्तो हुन्छ।
मलाई थाहा छ कि, तर हामी धेरै टाढा नजाउँ न, यतै कतै नजिकै कोठा ल्याएर बसौँ न।
त्यो पनि हो, यतै कतै नजिकै बस्न पाइयो भने बेला बेलामा रेखदेख गर्नुहुन्छ, दुःख पर्दा साथ दिनुहुन्छ। तर फेरि अहिले बिहे गर्ने बित्तिकै एक्कासी बाहिर बस्दा उहाँहरूले नराम्रो सोध्न सक्नुहुन्छ, माया बहिनी पनि रिसाउन सक्छिन्। दुई चार दिन पख न, यो बारेमा केही सोचौँला।
2-4 दिन नभन्नु न बुढो, हिजोसम्म पो यो घरमा म छोरी थिएँ, तपाईँ मेरो भाउजूको दाइ हुनुहुन्थ्यो, त्यस्तो केही फरक पर्थेन। तर तपाईँ त अब ज्वाइँ, मेरो त यो माइती घर हो। गाउँघरकाले कुरा काट्छन्, बिनिसाले बिहे गरेर पनि दाइ भाउजूकै घरमा बसेकी छे भन्छन् होला। त्यसै त अहिले नै कुरा काटिरहन्। प्लिज बुढो,
हुन्छ, सोचौँला।
बरु म भाउजूसँग कुरा गर्छु नि।
अहिले तत्काल तिमी कुरा नगर, मैले भनिहालेँ नि, सरसल्लाह गरेर सोचेर अगाडि बढ्नुपर्छ।
मालदाई,
हजुर,
हजुरले बिहे गर्नुभयो, दाम्पत्य जीवनको धेरै धेरै शुभकामना हजुर दुवैजनालाई।
धन्यवाद।
हजुर र बिनिसाको बिहे हुँदाखेरि म एकदमै खुसी भएकी छु। मलाई कुनै गुनासो छैन। हजुरहरूको जोडी एकदमै मिलेको छ। हजुरहरू दुवैजनाको राम्रो होस्, भलो होस्, जिन्दगी सुखमय बितोस्। तर के गर्नु मालदाई, बिनिसा मसँग जहिल्यै रिसाउँछ। मैले उसलाई कहिल्यै केही भनेको हुँदैन। त्यसै पनि मसँग झगडा गर्न आउँछ, मलाई कुट्न छोज्छ। म त यसै पनि अशक्त मान्छे, उसँग झगडा गर्न पनि त सक्दिनँ। तर तपाईँ त त्यस्तो हुनुहुन्न, त्यही भएर हजुरलाई सुनाएकी हुँ मालदाई।
अस्मिता, यो कुरामा त मलाई पनि अचम्म लाग्छ। बिनिसा र तिमी पहिला एकदमै मिल्ने साथी हौ, दुवैजना एकदमै मिल्थ्यौ, सँगै हिँड्थ्यौ।
खै अहिले के कुरामा चित्त नबुझेर बिनिसा रिसाएकी हुन्। तर बिनिसाको बानी तिमीलाई राम्रोसँग थाहा छ। 2-4 दिनपछि बोल्लिन् नि। अनि मैले पनि बिनिसालाई राम्रोसँग सम्झाएको छु, एउटै घरमा बसेपछि सबैजना मिलेर बस्नुपर्छ, रिस राख्नुहुन्न बिनिसा भनेको छु। बिस्तारै बोल्लिन्।
मलाई त हामी सबैजना घर परिवार मिलेर बस्न मन छ, त्यही भएर पनि म जस्तो सुकै भए पनि मिलेर बस्छु भन्ने आँट हिम्मत गरेर यहाँ आएकी छु। तर बिनिसै मसँग मिल्दिन, मसँग बोल्दिन, मलाई त शत्रु जस्तै व्यवहार गर्छ। तर उसले जस्तो व्यवहार गरे पनि मेरो चाहिँ हजुरहरू दुवैजनालाई वैवाहिक जीवनको शुभकामना अनि आशीर्वाद छ मालदाई। मालदाई, बिनिसा नबोले पनि हजुर चाहिँ मसँग बोल्नुहोला है। मलाई थाहा छ हजुरले मलाई भेदभाव गर्नुहुन्न भनेर, मलाई पनि समान व्यवहारले हेर्नुहोला।
हुन्छ, मैले त कहिले पनि कसैलाई भेदभाव गर्दिनँ, सबैलाई समान व्यवहारले हेर्छु।
हुन्छ दाइ।
सुन्नु न बुढा,
भन न।
हजुरलाई एउटा कुरा भन्छु, मान्नुहोस् ल।
आफ्नी बुढीले भनेपछि मान्नै पर्यो नि, के कुरा हो भन न।
अब हतार हतारमा बिहे गरियो, फेर्ने लुगा नि छैन। यसो चुरा पोते टिका नि किन्नु थियो, अनि अलिअलि मेकअपको सामान पनि किन्नु थियो। सपिङ गर्न बजार जाउँ न।
बिनिसा, अहिले मसँग पैसा छैन, 2-4 दिन पर्ख न, 2-4 दिनमा म अलिकति पैसा म्यानेज गर्छु अनि सपिङ गर्न जाउँला।
पैसाको केही टेन्सन नलिनु क्या बुढा, दुःखमा काम लाग्छ भनेर मैले अलिअलि पैसा जम्मा गरेर राखेकी छु, त्यसैको सपिङ गरेर आउन। हस्
ल ठिक छ, त्यसो भए तिमी जाँदै गर, म रेडी भएर आउँछु।
ल, छिटो आउनुहोस् है।
ल।
माया भाउजू, माया भाउजू,
हजुर नानी।
हल्का मेकअपको सामान पनि किन्नु छ, अनि चुरा पोते पनि किन्नु छ, अलिअलि कपडा पनि किन्नु छ। हामी बुढाबुढी बजार गएर आउँछौँ है।
ल ल, अलि छिटै आउनु ल।
हुन्छ जा।
ल। अस्मिता, उह नयाँ बेहुला बेहुली सपिङ गर्न गए।
त्यही त भने, कस्तो सुहाएको छ है माइला र बिनिसाको जोडी।
साह्रै राम्रो देखिएछ।
त्यही त भनेको नि, म पनि कहिले श्रीमानको हात समाएर यसरी नै हिँड्ने होला है।
टेन्सन नगर अस्मिता, एक दिन त्यो दिन पनि आउनेछ। प्रतीक्षाको फल मिठो हुन्छ, पर्खन सिक।
दाई नमस्ते भाउजू।
नमस्ते।
भाउजू, दाई त कतै भाग्नुहुन्छ जसरी च्याप्पा हात समाएर हिँड्नु भएको त।
अनि आफ्नो बुढाको हात समात्नु परेन त? जिन्दगीभर हात समात्ने भनेरै बिहे गरेको। तिमीलाई पनि यसै गरी हात समातेर हिँड्न मन छ भने घरमा गएर बुवासँग मेरो बिहे गरिदियो बुवा भन्ने। जाऊ हिँड्नु बुढा।
बिनिसा र मालदाई बजार जानुभएको अहिलेसम्म आउनु भएन है माया?
अब नयाँ बेहुला बेहुली किनमेल होला नि, एकछिन आउनु होला। तिमी बस्दै गर, मैले खाजा बनाउँछु।
होइन होइन, म पनि जान्छु नि, म पनि सघाउँछु नि, मेरो चाहिँ के काम छ र यहाँ?
आऊ त्यसो भए जाउँ।
ओहो दाइ भाउजू, नयाँ नयाँ जोडी, नयाँ नयाँ सपिङ।
अब त्यसै भन्नु पर्यो।
ल दाइ भाउजू, तपाईँहरूको जोडी चाहिँ एकदमै सुहाएको छ है।
सुहाइहाल्छ नि, मन पराएर पो बिहे गरेको हो त। जाऊ बुढा।
जाउँ जाउँ। ल भाइहरू।
ल दाइ, ल लाग्यौँ है।
माया भाउजू, माया भाउजू, बाहिर आउनु न छिटो।
के भयो
भाउजू? यहाँ आउनुहोस् न।
के भयो नानी?
हामी सपिङ गरेर आयौँ नि।
र
तपाईँको लागि रातो साडी ल्याइदिएकी छु, झिलझिल सितारा भएको, अनि लिपस्टिक र चुरा पनि ल्याइदिएकी छु। लाउनुहोस्, पार्टीमा जाँदा लाउनुहुन्छ, कस्तो राम्रो सुहाउँछ हजुरलाई। अनि यो उजेली भदैनीको लागि पनि, अहिले त स्कुल गएकी छिन्, आएपछि कति खुसी हुन्छन् होला।
किन यत्रो सामान ल्याउन आएको त नानी?
होइन, दाइले बहिनीको लागि भान्जीको लागि पनि लगिदियो भन्नुभयो, हामीले हाम्रो लागि पनि ल्याएका छौँ। बुढोको लागि स्टोकोट ल्याइदिएकी छु, अनि त्यसै गरी मलाई पनि एक दुई जोड साडी अनि मेकअपको सामान लिएर आएँ। हेर्नुहोस् त।
अँ राम्रो छ, हेरे साह्रै राम्रा रहेछन्। अनि नानी, दाइसँग त पैसा थिएन होला, यत्रो सामान किन्नु भएछ।
अलिअलि पैसा मैले पनि जम्मा गरेर राखेकी थिएँ। तपाईँको नन्दको मात्रै बिहा भएको हो र भाउजू, तपाईँको दाइको पनि त बिहा भएको हो नि। अनि बहिनीलाई र भान्जीलाई दाइले उपहार दिनु परेन है बुढा? तपाईँलाई हुने चुरा र लिपस्टिक पनि ल्याइदिएको छु, कता परेको छ अहिले हेरेर दिन्छु है।
ल ल।
भाउजू बरु एकचोटि साडी लाउनुहोस् न, हेरौँ कस्तो देखिनुहुन्छ।
यति राम्रो छ नानी, घरमा बस्दा काम गर्दा किन लगाउने, कतै जाँदाखेरि लगाउँला।
जाउँ हिँड्नु बुढा, हामी पनि तिर्खा लागेको छ, पानी सानी खाउँ। कस्तो बाटोमा उभिएको हो र अलक्षिणा, जाऊ त।
ल हेर त माया, मैले त्यो बिनिसालाई केही बोलेको पनि थिइनँ। चुप लाएर बसिरहेको मान्छेलाई एक्कासी धकेली त्यसले मलाई। त्यसले त मलाई देखिसहन्न। यस्तो अत्याचार सहेर बस्नुभन्दा म त बरु माइतै जान्छु।
होइन अस्मिता, त्यसो नभन। त्यस्तो अब नानीले तपाईँलाई देख्नै सहनुहुन्न भने उहाँको नजिक नपर। नानी भित्र आउँदा तिमी बाहिर, अनि नानी बाहिर आउँदाखेरि तिमी भित्र आउने गर। आऊ भित्र जाऊ।
अस्मिता ठिकै छ नि?
खै के ठिक छ भन्नु, उता श्रीमान रिसाएर कुटुम्ला र मारौँला जस्तै गर्नुहुन्छ, यता बिनिसा पनि राम्रोसँग मसँग बोल्दिन। के ठिक के बेठिक।
श्रीमान त रिसाइहाल्नुहुन्छ नि। तिमीले हिजोको दिन कस्तो व्यवहार गरेकी थियौ आफै सम्झ त। तिमीले राम्रो व्यवहार देखाउँदै गएपछि श्रीमानको मन पनि एक दिन परिवर्तन होला नि। सबै मान्छेको मन उस्तै हुँदैन, कसैले छिटो माफी दिन्छन्, कसैले ढिलो माफी दिन्छन्। मेरो मन कोमलो थियो, मैले छिटो माफी दिएँ। अब श्रीमानले पनि एक दिन माफी दिनुहोला। त्यो त तिमीमा भर पर्ने कुरा हो, तिमीले श्रीमानसँग कस्तो व्यवहार गर्छौ भन्ने कुरा हो।
माइलाको र मेरो बिहे भयो, म त एकदमै खुसी छु। तर बिहे चाहिँ साटाक सुटुक गरियो। गाउँमा कसैलाई पनि थाहा छैन माइलाको र मेरो बिहे भएको कुरा। आज म माइलाको हात समातेर गाउँभरि डुल्छु, ताकि सारा गाउँलेलाई थाहा होस् बिनिसा र माइलाको बिहे भएछ भनेर। फेरि यो घरमा अस्मिताको अनुहारै हेर्न मन छैन। यहाँ बसेर यो अलक्षिणाको अनुहार हेर्नुभन्दा बरु यसो गाउँतिर गयो भने फ्रेस त भइन्छ। माइलालाई लगेर गाउँतिर घुम्न जानु पर्यो। बुढा, बुढा, यहाँ आउनुहोस् न,
हजुर, के भयो बिनिसा?
आज यसो गाउँतिर घुम्न जाऊँ न।
गाउँतिर घुम्न जाने रे? हेर, हिजो सपिङ गर्न गइयो, दिनदिनै घरबाट बाहिर निस्केको राम्रो होइन। फेरि मलाई काम नपरिकन घुम्नै मन लाग्दैन।
त्यस्तो नभन्नु न बुढा, मलाई यहाँ घरमा बस्यो भने यो अस्मिताको अनुहार हेरेर चाहिँ प्रेसर बढ्छ। बरु यसो हामी गाउँघरतिर घुमौँ न, फ्रेस पनि हुन्छ। फेरि तपाईँले पसल राख्ने कुरा पनि गर्नुभएको थियो, यसो पसल पनि बुझौँ, पाइहाल्छ कि।
यो कुरा त तिमीले ठिक भन्यौ। यो एउटा पसल राख्न त मलाई नै मन लागेको छ। ठिक छ, जाऊँ न त बुझौँ।
जाऊँ। माया भाउजू, माया भाउजू, एकछिन यहाँ आउनु न।
हजुर नानी, के भयो नानी?
एकछिन हामी बाहिरतिर गएर आउँछौँ है।
हुन्छ हुन्छ, भर्खर भर्खर बिहे गर्नुको बाहिरतिर जानु, घुम्नु डुल्नु आउनु। अनि नानी बिहे गरेपछि त मैले तपाईँलाई साह्रै हँसिली फरासिली देख्छु त। म सधैँभरि यो जोडी यस्तै देख्न पाऊँ है।
हस् बहिनी, अहिले लाग्यो।
हस् दाइ।
हिँड बिनिसा। ल भान्जी, बाई बाई।
बाई। मामु, बिनिसा फुपूलाई म माइजू भनौँ कि फुपू?
बिन्सा फुपूलाई, बिन्सा फुपूलाई फुपू नै भन, मामालाई मामा नै भन।
हेर त, यो बिनिसाको खुसीको दिन आएको, माइलासँग खुसी हुँदै घुम्न गई भने मैले पनि यसरी नै खुसी हुँदै बुढासँगै हिँड्ने दिन कहिले आउला?
बिहे गरेको कुरा त सत्य रहेछ। बुढाबुढी हात समातेर सँगै हिँडिरहेका छन्। माइलाले बिहे गरेर पनि मलाई किन बिहे भएको छैन भनेर झुट बोल्नु भएको होला।
सम्झनाको बुवाले त सँगै पढ्ने साथीसँग सम्झनाको बिहे भयो भनेर भन्नुभएको थियो, तर सम्झनाको त बिहे भएको रहेनछ, सेतै पहिरनमा छिन्। बुवाले किन मलाई झुटो बोल्नु भएको होला?
माइला किन रोकेको? जामिन।
सम्झना, तिम्रो त बिहे भइसक्यो भन्नुहुन्थ्यो त बुवाले।
औ भनेको।
माया, बिनिसा कहाँ गएछन्? कोही पनि छैनन् त।
किन कोही छैन भन्नुहुन्छ हजुर? म छु त।
चुप लाग त, त मसँग नबोल। मेरो लागि त घरमा हुनु र नहुनु एउटै हो।
त्यसो नभन्नुहोस् न हजुर। श्रीमानज्यू, मसँग किन यसरी रिसाउनुहुन्छ? किन टाढा हुनुहुन्छ? आखिर हजुरले मलाई मन पराएर हामी दुईजना बीच सल्लाह भरेर हामी दुवैजनाले सहमतिमै बिहे गरेका हौँ। मबाट केही गल्तीहरू भए होलान्, तर श्रीमानज्यू हजुर त मेरो श्रीमान हो नि। मैले गल्ती गरेको ठाउँमा मलाई हजुरले दुई थप्पड लाउन पनि सक्नुहुन्थ्यो। त्यति अधिकार त हजुरलाई पनि थियो नि। श्रीमानज्यू, मैले हजुरको चित्त दुखाएँ होला, म हजुरसँग माफी माग्छु श्रीमानज्यू। अब त मलाई यो घरका सबैजनाले स्वीकारिसक्नु भएको छ, मायाले पनि स्वीकारेकी छिन्, तर हजुरले स्वीकार्नु भएको छैन। वास्तवमै स्वीकार्नु पर्ने त हजुरले हो नि श्रीमानज्यू। मलाई किन नस्वीकार्नु भएको? श्रीमानज्यू, मलाई पनि श्रीमतीको ठाउँ दिनुहोस्।
मेरो मन मायाको जस्तो कमलो छैन। मेरो नजरबाट जो एकचोटि गिर्छ नि त्यो सदाको लागि मरेतुल्य हुन्छ। त्यसैले त मेरो लागि मरिसकिस्। ठिक छ, यदि तैँले राम्रो व्यवहार गर्दै गइस् भने कुनै न कुनै दिन मेरो मन फर्किएला। 12 वर्षमा बगेको खोला पनि फर्किन्छ भन्छन्, नत्र भने कुनै पनि हालतमा मेरो मन तँप्रति फर्किनेवाला छैन। मलाई राम्रोसँग थाहा छ, तैँले जुन रोइ कराई गरेर मलाई श्रीमतीको रूपमा स्वीकार्नुहोस् भनिरहेकी छेस् नि, तेरो बानी एकदम नराम्रो छ।
जब मैले तँलाई श्रीमती रूपमा स्वीकार्छु नि, फेरि तैँले पहिलेको जस्तै व्यवहार देखाएर यो घरलाई भाँड भैलो बनाउँछिस्। त्यसैले म जस्तोसुकै परिस्थितिसँग सामना गर्नु पनि तयार छु, तर म तँलाई श्रीमतीको रूपमा स्वीकार्न तयार छुइनँ।
हजुरले मलाई मात्र एकचोटि श्रीमतीको ठाउँ दिनुहोस् हजुर। म हजुरको चित्त कहिले पनि दुखाउने छैन। अनि अर्को कुरा श्रीमानज्यू, मायाले र मैले यो घरलाई कसरी स्वर्ग जस्तो बनाउने भनेर सल्लाह गरेका छौँ। हामी दुईजना एकदमै मिलेर बस्नेछौँ। मात्र हजुरले मलाई स्वीकार्नु पर्यो श्रीमानज्यू। मलाई केही चाहिँदैन श्रीमानज्यू, हजुरको माया भए पुग्छ। हजुरले मलाई श्रीमतीको व्यवहार गर्दै मात्रै पुग्छ। फेरि अर्को कुरा श्रीमानज्यू, मैले मलाई मात्रै माया दिनुहोस् भनी भने होइन, मलाई भन्दा अझ धेरै मायालाई माया गर्नुहोस् श्रीमानज्यू, किनकि मेरो त माइती हुनुहुन्छ, दाइ हुनुहुन्छ, हजुरहरू सबैजना हुनुहुन्छ, तर माया टुहुरी हुन्। उनको यो संसारमा हजुर बाहेक कोही पनि छैन। त्यसैले श्रीमानज्यू, उनलाई धेरै माया दिनुहोस्, मलाई अलिकति माया गरे पुग्छ। हजुरले मलाई श्रीमतीको व्यवहार गर्नुभयो भने माया कहिल्यै दुखी हुँदैनन्, माया त झन् धेरै खुसी हुन्छ, किनकि मायाले पनि यही चाहिरहेकी छिन्। त्यसैले हजुर, माया र मेरो खुसीको लागि हजुरले मलाई पनि श्रीमतीको जस्तै व्यवहार गर्नुहोस्।
अह, यो सब कुराहरू मबाट सम्भव छैन। तँ धेरै रोएर नाटक नगर है। मलाई तेरो अनुहार पनि हेर्नु छैन।
श्रीमानज्यू।
ज्ञानी हो नि। हस्,
बाबा
पढेर आयो कि? कति पढ्यौ त?
धेरै।
खोइ ढोकिदिन्छु।
धेरै पढ्यौ? भयो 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 भयो। तिमी त छोरी लिन गएकी रहेछौ, घरमा कसैलाई देखिन। अनि बिनिसार खोइ त?
अब भर्खर भर्खर बिहा गर्न आएको, घुम्न निस्किनु भयो होला नि कतै। अनि तपाईँ कति बेला आउनु भएको?
म पनि भर्खरै आएको हो, कोही देखिन, यसो निस्केको है।
ए जाम हिँड्नु घर।
ल जा, ल्याउ म बोकिदिन्छु, म बोकिदिन्छु, ल्याउ ल हिँड।
भयो म हिँड।
आमामा कति भारी हो तिम्रो ब्याग त। मेरी छोरीले धेरै पढेर आएछ है, यसमा त फर्स्ट हुने होला नि है। हुन्छ हौ? ए ल, भेरी गुड।
यो पोइ भनाउँदो सहरबाट यहाँ नआउन्जेलसम्म सब ठिक हुन्छ। टुहुरीले आफूसँगै राख्छे, मलाई माया गर्छे। बिनिसाले मलाई जस्तो सुकै व्यवहार गरे पनि टुहुरीले मलाई खाना पकाएर खुवाउँछे। यो पोइटी आएपछि भान्सामा सुत्नुपर्छ, सबैले खाना खाइसकेपछि खानुपर्छ। यो त मेरो लागि आएको भन्दा पनि नआएकै राम्रो। अब छिट्टै नै बिनिसाले यो घर छोडेर जाओस्, अनि यो पोइ भनाउँदो पनि उतै अफिसतिरै बस्छ सहरमा। अनि त मैले यो टोरीलाई दलेर भए पनि खान सकिहाल्छु नि। यो पोइ र बिनिसा यो घरमा हुन्जेलसम्म मैले दुःख पाइरहन्छु।
बिनिसा सुन न, मेरो एउटा सानो काम पर्यो, तिमी घर जाँदै गर, म एकछिनमा आउँछु नि है।
केही काम परेको छैन, मलाई राम्रोसँग थाहा छ तिमी त्यो विधवालाई भेट्न जान लागेको कुरा। अब त हाम्रो बिहे भइसक्यो। हेर, एउटी श्रीमतीले आफ्नो श्रीमान बाहिरको केटीलाई भेट्न त के हेरेको पनि देख्न सक्दैनन्। त्यस्तो कामै परेको भए म पनि तिमीसँगै जान्छु, होइन भने खुरुक्कै न।
माया,
हजुर
छोरीको पढाइ कस्तो चलिरहेको छ?
राम्रै छ।
ए ल छोरी फर्स्ट हुन्छ त यसपालि?
हजुर। हुन्छ।
भेरी गुड, राम्रोसँग पढ्नुपर्छ है ल।
हस्।
अनि माया, ज्वाइँ साहब र बहिनी के बिहान निस्किनु भयो र घरबाट?
हजुर बिहानै निस्किनु भएको, अब आउनु होला एकछिनमा।
ए ठिकै छ, भर्खर भर्खर बिहे गर्नुभएको छ, दुवैजना घुम्नुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ, राम्रै हो नि यसरी घुम्नु निस्किन त।
अँ कुरा त साह्रै मिठा मिठा गर्नुहुन्छ त। त्यसो भए पा बिहा गरेपछि तपाईँले मलाई कति घुमाउनु लानु भएको छ?
कस्तो कुरा गरेको तिमीले? हाम्रो बिहे भएपछि त देखेनौ कति धेरै समस्या आयो, त्यही समस्यामा रोमल्यौँ हामी। अब अहिले तिमी घरधन्दामै व्यस्त, म जागिर खाँदै व्यस्त, अब छोरी पनि यत्रै भइसकी। अब छोरी अलिकति हुर्केपछि जाउँला नि यसो तीर्थव्रत।
अँ तीर्थव्रत जान्छ।
छोरी कहाँ हाम्रो मुख हेरेर हेरेर गरेको, पढ।
हस्।
राम्ररी पढ, हाम्रो कुरा नसुन। मेरा त धेरै,
हामी पनि मूर्ख नि, छोरीको अगाडि बसेर कुरा गर्ने हो त, उसलाई पढ्न छोडिदिनु पर्छ नि त,
मेरा त हेर्नु यस्ता गुनासो त कति छन् कति छन् तपाईँसित,
हो र?
कुरै ननिकालेको राम्रो।
ल भयो भयो, अब छोरीको अगाडि के पनि नभन, अब छोरी फेरि पढ्न छोडेर हाम्रै मुख हेरेर बसिरहन्छ फेरि।
बुवा, आज मैले माइलालाई देखेँ नि।
छोरी, तिमीले माइलो बाबुलाई देख्यौ रे?
हो बुवा, माइलाले बिनिसासँग बिहे गरेको कुरा साँचो रहेछ। मैले देख्दाखेरि माइला र बिनिसा हात समातेर सँगै हिँडिरहेका थिए।
अनि तिमीलाई देखेपछि माइलो बाबुले केही भन्नु भएन?
माइलाले त मसँग बोल्न खोज्दै हुनुहुन्थ्यो, बिनिसाले केही पनि बोल्न नदिकन तानेर लिएर गई।
अनि तिमीले चाहिँ माइलो बाबुलाई केही भनिनौ?
मलाई त केही पनि भन्न मन लागेन बुवा, केही पनि नभनिकन आए।
दाइ आउनु भएको रहेछ, नमस्कार।
ए ज्वाइँ साहब नमस्कार।
नमस्ते दाइ।
नमस्ते नमस्ते। बजारतिर गएर आउनुभएको?
हजुर।
ए ल ल ल, थाकेर आउनुभएको होला, फ्रेस हुनुहोस् न त।
हस्।
ल के भयो, जाऊ न फ्रेस हुनु। माया, दुईजनाको जोडी कस्तो राम्रो देखेको है।
हजुर, राम्रो सुहाउँछ, त्यही भएर त बिहा गरिदिएको नि।
फोकटमा बाहिर गएर दिमाग खराब भयो। त्यो अलक्षिणा विद्वाईको अनुहार हेर्न पर्यो। अनि के हो, तिमी त एकहोरो हेरा हेरै गरिरहेको थियौ त। अबदेखि भेट्न जाने, त्यसलाई सम्झिने, त्यसको यादमा टोलाउने होइन। मैले तिमीलाई नचिने हो र बिच बाटोमै काम पर्यो भनेर बहाना गरेर भेट्न जान खोज्दै थियौ। अबदेखि घर बाहिर जाने होइन, यहीँ भित्रै बस्ने।
तपाईँ?
हो म। किन रोएकी? नरो अब। हेर, मैले तिमीलाई एकपल्टको लागि माफ गरिदिइसकेँ, तर अब फेरि पनि गल्ती गर्यौ भने म तिमीलाई जिन्दगीभरि माफ गर्ने छुइनँ।
म अब यस्तो गल्ती कहिले दोहोऱ्याउने छैन श्रीमानज्यू। यो त मलाई हजुरले ठुलो सुध्रिने मौका दिनुभएको छ। म अब हजुरबाट टाढिएर पनि बस्न सक्दिनँ श्रीमानज्यू।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला गनी। कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, आमाको जस्तो माया पाइन्छ र कहाँ। मुखले ठिक्क मनले दिक्क स्वार्थी